यो के हो फोनमा? यो के हो यस्तो?
के पनि खै मेरो मोबाइल?
किन दिन्छु म? यो के हो यो? यो के को भिडियो हो यस्तो?
यता भनेको धेरै चोथाले केही पनि होइन कि दिएन यार त। ल्याङ नहान्न।
Oh my God. अनि यो के हो? यो के हुन लागेको छ?
के होइन यार, खै दिएन मलाई छिट्दैन, ल्याङ नगर्दा दिमाग नखा त। खुरुक्दै भन्नुहुन्छ मैले केटी छिट्ले।
किन दिनु?
मेरो मोबाइल हेर्नु तँलाई अधिकार कसले दियो? मेरो मोबाइल देख्नु, मेरो मोबाइल देख्नु
किन दिन्छु म? यो मोबाइलमा के हो पहिले भन्नु यसको। के को लागि यो रेकर्ड गरेको यो?
अबे केही पनि दिएन यार, कस्तो दिमाग खराब गर्छ अलक्षिणा तँले, अलक्षिणा आइमाई।
यो के को लागि रेकर्ड गरेको? यो के गरेको यो?
दिएन यार, मेरो दिमाग नखा यार।
तपाईँले के गर्नु खोजेको यो?
अनि के देखिस् र?
यो के देखेँ यो केटीसँग? यो केटीसँग कसरी यो आयो भिडियो?
दिमाग ल्याङ नखोदे
अब सहदिनँ म यो अब सकियो, अब तपाईँको र मेरो सम्बन्ध सकियो है।
छिट्दैन, म ढिलो भयो के?
अब यो अगाडि बढ्दैन, म सहदिनँ। होइन हो, यत्रो, ओ my God, यत्रो दिनसम्म
ल्याङ नगर दे यार, ल्याङ ल्याङ
तपाईँ बाहिर यसरी यस्तो तरिकाले हिँडिरहनु भएको थियो।
अब यार सुपरस्टार मान्छे हल्का त केटी मान्छेको अलिकति दुई चार केटी मान्छे पछ्याएन भन्दा के सुपरस्टार यार? दिएन यार, छिट्दैन।
My God, मेरो आँखामा छारो हानेर दुनियाँसँग लागेर हिँड्ने। यो केटी को हो? यो केटी को हो?
गर्लफ्रेन्ड हो। सरी,
म को हो?
होइन, अब पहिलाको एक्स हो, अब सरी यार।
यो सरी चल्दैन है, यो सरी चल्दैन। अब यस्तो पाराले हुँदैन है, हुँदैन, यस्तो हुँदैन। ममाथि ठुलो अन्याय भएको छ, अब म सहदिनँ। म यस्तो देखेपछि तपाईँ सहनुहुन्थ्यो मेरो ठाउँमा भएको भए? मैले यस्तो गरेको भए सहनुहुन्थ्यो? पहिला भन्नु। छोरा छोरी
दिएन दिमाग ल्याङ नगर, पाक्छ खुल्ला।
लाज लाग्छ कि लाग्दैन तपाईँलाई?
कस्तो लाज हो?
होइन, यस्तै गर्नु थियो भने बिहे किन गर्नुभयो? बिहे किन गर्यो?
दसटा कचकचे कचकचे आइमे कराएर किन बाहिर बाहिर लाग्ने?
कचकचेरी मिठो मिठो बोल्थ्यो होला नि बाहिर केटीसँग, किन घर आउनु पर्यो? त्यहीसँग गए हुन्छ। अब म बस्दिनँ तपाईँसँग, त्यही केटी ल्याए हुन्छ, त्यही केटी राम्रो छ।
दिएन एकजना।
अब म मेरो बच्चा लिएर जान्छु है, म तपाईँलाई छोडिदिन्छु। अब हाम्रो डिभोर्स हुन्छ। यो पाराले म सहदिनँ है, यो पाराले सहदिनँ म। सबै सहन सक्छु, तर म आफूलाई अन्याय भएको म सहन सक्दिनँ।
नरौ न नरौ, किन रुन्छस् यार?
म जस्तो जिन्दगी म सक्छु, जाउलो खाएर जिन्दगी काट्न सक्छु, तर म माथि यस्तो अन्याय सक्दिनँ म सहनलाई।
होइन, अस्ति काठमाडौँ आउँदै थिएँ, कसै कपुरधारातिर कता कता गाडी बिग्रो, सरी होइन, एउटा बाटोमा हिँड्दै गर्दाखेरि बोल्दा बोल्दा यस्तो भयो क्या, सरी यार।
होइन, यो अति भयो, अति भयो, अति भयो। अब यो हुनै सक्दैन। अब म सहन सक्दिनँ। अब म सक्छु, यो सहन सक्दिनँ।
जानु जमाइ जा, जमाइ जा, जमाइ जा।
भोलि नै अब तपाईँलाई म केस ठोक्छु। अब यो यस्तो हुन्छ? लोग्ने मान्छेले जे पनि गर्न मिल्छ बाहिर गएर? ममा केमा कमी थियो? यहाँ हेर्नु एकचोटि, आँखा लाएर हेर्नुहोस्, तपाईँको श्रीमतीमा केमा कमी छ? के पुगेन मबाट? के पुगेन? के पुगेन? मैले के पुऱ्याइनँ र तपाईँले यसरी बाहिर बाहिर हिँड्नुभयो? के कमी छ मसँग?
सिन्दुरको कमी छ।
अब म दिन्छु सिन्दुर लाएर हिँड्नु पर्यो होइन?
धेर नगर, मेरो मोबाइल छिटो।
किन दिनु?
मैले भन्दैछु मेरो मोबाइल।
यो त हुँदै हुँदैन, यो त प्रमाण हो, यो प्रमाण हो। अरूलाई देखाउनु पर्यो नि, तपाईँको घर फ्यामिलीलाई देखाउनु पर्यो नि।
के गर्छस्? के गर्छस्? बेच नगर्न, हल्का इज्जत छ दे मेरो मोबाइल प्लिज।
हुँदैन, हुँदैन, यो पाराले हुँदैन। अब तपाईँको र मेरो
थोरै रोएस्तो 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 गर्न।
भगवान्ले मलाई यस्तो खराब
गजब बेइज्जती है।
यस्तो सौता बिहोर्नु पर्ने, दुनियाँ केटीसँग लाग्ने खालको बुढा पर्यो। मैले थाहा पाउनु भए त पहिले नि यस्तो खालको बिहोरा थियो भने त म योसँग बिहे नै गर्दिनँ थिएँ।
मेरो कर्म कस्तो कर्म लिएर आएछु, न आफ्नो कोहीले माया गर्छ न श्रीमानको भए म। भगवान, यस्तो दिन देख्नुभन्दा त म मरेको भए हुन्थ्यो बरु। यत्रो माया प्रेम भएर बिहे भयो, तर आज आएर छुटिन पर्यो। ठिकै छ, भाग्यले यहाँसम्मको लागि साथ हुन लेखेको रहेछ।
तिमी किन रुन्छौ तिमी?
गल्ती जसको भए पनि यो सम्बन्ध यहीँ टुङ्गेको छ। तपाईँको जीवन सधैँको लागि राम्रो होस्, मेरो जिन्दगी जस्तो भए पनि। कति सपना सोचेको थिएँ मैले, कति साथ दिन्छु भनेको थिएँ, तर के गर्नु, समयले हामीलाई छुट्यायो। अर्को जन्ममा त सधैँभरि साथ दिन्छु, यो जन्ममा सकिनँ तपाईँलाई साथ दिन। जति सुधार्नु खोज्दा पनि तपाईँ सुध्रिनु भएन। अब त म छुटिएपछि तपाईँले साँच्चै नै सक्नुहुन्छ होला, जोसँग भए पनि खुसी रहनु होला। मैले तपाईँलाई कति माया गर्थेँ थाहा थियो नि, तर तपाईँले कहिले पनि मैले भनेको मान्नु भएन। मेरो कहिले पनि तपाईँसँग भ्यालु भएन। मेरो माया गर्नु, कहिले पनि आमाको कमी हुन नदिनु, जोसँग बिहे गरे पनि खुसीसँग बस्नु, मलाई जस्तो व्यवहार नगर्नु। मलाई त तपाईँले कति दुःख दिनुभयो, तर अब आउनेलाई यसो नगर्नु। तपाईँ सधैँ खुसी भएको हेर्न चाहन्छु म। कति माया गर्छ भनेर बिहे गरेँ, तर के गर्नु, मेरो भाग्य सधैँभरि यस्तै, कहिले पनि माया पाउन कहिले जुरेको छैन, जहिले पनि माया दिन मात्रै जाने, कसैले पनि माया गरेन। आज तपाईँलाई पनि छोडेर जानु पर्यो। राम्रोसँग बस्नु।